Namaste dear students, today too I am here with you in this video for class 9 unit 3 compulsory English reading text II. आज चाहिँ रिडिङ टेक्स्ट II लिएर उपस्थित भएको छु। All of you please open your book page number 33. Dear students, before beginning this reading text, let's observe some questions. Look at the pictures and answer these questions. There are pictures, two pictures are given there. So from the picture you observe this, what they are doing there. हेर त यी दुईवटा पिक्चरमा मान्छेहरूले के गर्दैछन् तिमीले इजिली गेस गरिसक्यौ होला। What type of dance are they performing? So in both picture represent here dance. So what type of dance is there you see? कस्तो किसिमको डान्स होला यो भाइ बहिनीहरू? In which parts of Nepal are they most popular? अब यो चाहिँ नेपालको कुन भागमा चाहिँ एकदमै धेरै पपुलर छन् भनेर चाहिँ दिएको अवस्था छ। The first picture, is it visible for you? यो के छ एकचोटि राम्ररी हेर्नु होला भाइ बहिनीहरू। एन्ड the next picture, दोस्रो पिक्चर पनि हेर्नु होला। यो चाहिँ विशेष गरी नेपाली कल्चरसँग रिलेटेड, लोक नृत्यसँग रिलेटेड पिक्चर्सहरू दिएको छ यहाँ। ओके भाइ बहिनीहरू, now let's begin our topic, that is dance. And we actually like dance. हामी डान्स एकदमै धेरै मन पराउँछौँ। भलै नाच्न जाने पनि नजाने पनि डान्स भनेपछि हामी एकदमै नजिक छौँ, होइन त भाइ बहिनीहरू? Okay, look at your book. The first time I went to a disco, I was very young and shy. So this is, look at the picture there. This picture is of a disco. यो डिस्कोको पिक्चर छ, डिस्को डान्स भन्छौँ हामी। यो डिस्को क्लबहरू चाहिँ ठुल्ठुला सहरहरूमा हुन्छ, जस्तो नजिकै हाम्रो पोखरा छ, त्यस्तै गरेर चाहिँ नारायणघाट अनि Kathmandu, many discos are there. र यहाँ चाहिँ न्यारेटरले के भन्दै हुनुहुन्छ भने, पहिलोपटक म जब डिस्को गएँ त्यति बेला म एकदमै धेरै यङ थिएँ, जवान थिएँ र अलि लजालु पनि थिएँ। However I decided to go, र पनि मैले चाहिँ जाने निश्चय गरेँ। Do you remember the Star Disco in Thamel? So one of the famous disco in Thamel, Kathmandu, Star Disco. It was a lovely place. यो वास्तवमै एकदमै राम्रो ठाउँ हो। Always full of beautiful girls, जहाँ चाहिँ धेरै राम्रा राम्रा केटीहरू यो क्लबमा देख्न पाइन्छ। Of course most of them are grandmothers now. तर जरुर ती त्यति बेलाका राम्रा राम्रा केटीहरू अब अहिले चाहिँ ग्रान्ड मदर भइसकेको अवस्था छ भाइ बहिनीहरू। यसको अर्थ के हो त? तपाईँले पक्कै गेस गरिसक्नु भएको छ। यसको अर्थ भन्नाले अहिले न्यारेटर चाहिँ उनको ओल्ड एजमा हुनुहुन्छ भनेर हामीले सजिलै गेस गर्न सक्छौँ। भाइ बहिनीहरू, तपाईँहरू त डिस्को पक्कै पनि जानुभएको छैन होला कि जानुभएको छ? When I went to the disco, I was much too shy to ask anyone for a dance. जब म डिस्को गएँ, अब डिस्कोमा गएपछि चाहिँ एक त्यहाँ गएर नाच्ने कुरा हुन्छ र म कोही व्यक्तिसँग नाच्नको लागि चाहिँ म एकदमै धेरै त्यहाँ लजालु थिएँ। So I sat down and thought I would watch for a while. अनि म गएर नाचिन गएर बसेँ र सोचेँ म केही क्षण चाहिँ हेर्नेछु। You know, see how the other lads did it. तपाईँलाई थाहा छ अरू ल्याड्स भनेको यहाँ केटाहरूले कसरी गरे भनेर, कसरी नाचे भनेर। There was a lovely girl in a blue dress. त्यहाँ चाहिँ धेरै केटीहरूमध्येमा एउटा धेरै नै राम्री केटी थिइन् जसले चाहिँ ब्लू ड्रेस, निलो ड्रेस लगाएको थियो। A man walked up to her and said, एउटा मान्छे चाहिँ ठ्याक्कै उनीसँग गएर भन्यो, Excuse me, may I have the pleasure of the next dance? के म तपाईँसँग नाच्न सक्छु? She looked up at him and said, oh, what did you say? उनले यसो उसलाई हेरिन् र भनिन्, के भन्नुभयो अरे?
So he said, "I wonder if you would be kind enough to dance with me." यदि तपाईँ मसँग यसो नाच्नुका लागि चाहिँ सहमत हुनुहुन्थ्यो भने यो चाहिँ दया गरेर नाच्नुहुन्थ्यो कि? Or if you don't mind, यदि तपाईँलाई त्यस्तो लाग्दैन भने, no, thank you very much, अह हुन्न, तपाईँलाई धेरै धेरै धन्यवाद, उनले भने। A few minutes later this other chap arrived. केही मिनट पछाडि चाहिँ एउटा अर्को केटा आइपुग्यो। यो च्याप भनेको पनि बोय नै हो। He gave her this big smile and said, "Would you be so kind as to have the next dance with me?" एकदम मुसुक्क मुस्कुराएर भन्यो, यदि तपाईँले अब आउँदो डान्स मसँग नाच्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। पार्डन? के भन्नुभयो? She said, उनले भनिन्, "Would you mind having the next dance with me?" के छ र अब आउँदो डान्स मसँग नाच्ने हो त? He said a bit nervously this time, अलिक नर्भस भएर, नो thanks, अह हुन्न। Then this third fellow came over. अनि यो तेस्रो केटो आयो त्यहाँ। He was very good looking. ऊ चाहिँ धेरै ह्यान्डसम थियो, गुड लुकिङ भनेको। ब्ल्याक टिथ, व्हाइट हेयर, अनि कालो दाँत, सेता कपाल। Sorry, I mean white teeth, black hair. मैले भन्न खोजेको एकदमै सेता दाँत अनि कालो कपाल गरेको। He said ever so politely, अत्यन्तै धेरै भद्र नम्र भएर उसले भन्यो, can I mean, could I, no, might I have the next dance with you? कृपया के म यहाँसँग अर्को नाच नाच्न सक्छु? Sorry, she said, माफ गर्नुहोस्, my feet are aching, मेरा खुट्टाहरू दुखिरहेछ। By now I was terrified. यति भइसक्दाखेरि म चाहिँ एकदमै डराइसकेको अवस्थामा थियो। टेरिफाइड भनेको होरिफाइड, म धेरै डराइसकेको थिएँ। I mean, she had said no to all of them. मेरो मतलब उनले सबैलाई हुँदैन भनिसकेकी थिइन्। Then this fourth character thought he would try. अनि यो चौथो क्यारेक्टरले सोच्यो अब उसले चाहिँ एकपटक प्रयास गर्ने भनेर। Would you like to dance? के तपाईँ मसँग नाच्नुहुन्छ? She looked straight at him. No, सिधा हेरेर उनले भनिन्, अह हुन्न, म नाच्दिनँ। Well, I decided to go home. अनि अब यति भइसकेपछि मैले सोचेँ अब म घर जान्छु। I was wearing an old jacket and trousers. म चाहिँ एकदमै पुरानो खालको ज्याकेट अनि ट्राउजर लगाएको थिएँ। And nobody would say that I was good looking. कसैले पनि भन्दैन थियो कि म राम्रो देखिन्थेँ भनेर। Just as I was walking past her, म उनी हुँदै मेरो बाटो त्यतै थियो। जब अगाडि बढेँ, she smiled, उनी मुसुक्क हाँसिन्। Or dance, I asked. मैले सोधेँ, नाच्ने हो? Thank you very much, she replied. धन्यवाद हजुरलाई धेरै धेरै, उनले जवाफ दिए। And that was that. अनि त्यही भयो। It's our 20th wedding anniversary next week. र हामी अब अघिल्लो हप्ता, आउँदो हप्ता चाहिँ हाम्रो 20औँ विवाह उत्सव, विवाह वार्षिक उत्सव मनाउँदैछौँ। This means she accepted me and we danced and we fell in love. After that we married. अनि हामीले विवाह गऱ्यौँ। Okay students, this was about our text dance. I think you got it. Thank you very much for your participation. We will meet in another video with its exercises. Thank you very much.